दर्शकवृन्द, अहिले भने हामी आजको दोस्रो लाइभ लिएर आएका छौँ र विशेष गरी अहिले भने हामी यहाँ प्रगतिग्रामदेखि तल 17 नम्बर वार्ड मुर्दाहाटी छेउमा आएका छौँ। अनि यहाँनिर गोर्खा जन्मुक्ती मोर्चा विमल खेमाद्वारा केही यस क्षेत्रमा रहेको प्रोजेक्टलाई लिएर उहाँहरूले आज पनि केही दिन अघि चाहिँ यस क्षेत्रमा पनि केही भ्रष्टाचार भएको विषयलाई लिएर राख्ने अथवा जनता समक्ष लिएर आउने उहाँहरूको जमर्को रहेको हुनाले हामीलाई पनि यहाँ निम्ताएको हुनाले हामी पनि यहाँ उपस्थित भएको छौँ भने लाइभ जो कोहीले पनि हुँदैछ कृपया सर्वप्रथम सेयर गर्नुहोला अनि कमेन्ट्स गर्दा उचित कमेन्ट्स राखिदिने हामी विनम्र निवेदन गर्दछौँ। अहिले भने हामीले जुन यो प्रोजेक्ट देखाइरहेका छौँ, यस प्रोजेक्टमा धाँधली भएको भन्ने उहाँहरूको भनाइ छ भने यहाँ स्वयं उहाँहरूकै नेतृत्वहरू पनि हुनुहुन्छ। उहाँहरूको बाइट पनि हामी तपाईँहरू माझ लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् एजी न्युज 24। विशेष गरी यो प्रोजेक्टमा
के हो त खास यसको उहाँले खुलासा गर्नुभएको छ। अहिले हामी यस स्थलमै छौँ, मुर्दाहाटी, उहाँले बताउनुहुनेछ। दाजु, केटी स्वागत छ तपाईँलाई। के हो खास यो?
नमस्कार सबैलाई। दार्जिलिङ नगरपालिकामा धेरै विकासको निम्ति सरकारले धेरै राशिहरू आवंटन गरेका थिए, तर यहाँनिर दार्जिलिङ सहरमा कुनै विकास भएन। विकासको नाममा बर्मा लुटाइ भयो, भ्रष्टाचार भयो। अनि म यो आज 17 नम्बर वार्ड अन्तर्गत यो मुर्दाहट्टीमा छु, जहाँ डम्पिङ ग्राउन्ड मेरो पछिल्लोपट्टि छ, जसलाई मेरो पछिल्लोपट्टि जहाँ दार्जिलिङको जति पनि मैला कुचेला छ यहाँ ल्याएर डम्प गरिन्छ। र यो डम्पिङ ग्राउन्डको समस्यालाई मध्यनजर राखेर हाम्रा तिन ताकका यहाँका नगर पार्षद तिलक छेत्रीज्यू एमआइसी कन्ज्युमेन्सी डिपार्टमेन्टमा रहँदा एउटा प्रोजेक्ट तयारी पारेर सरकार समक्ष पठाउँदाखेरि बायोग्यास प्रोजेक्ट भनिन्छ, जसलाई सलिड वेस्ट म्यानेजमेन्ट प्लान्ट भनिन्छ, जस अन्तर्गत 14 करोडको एउटा राशि यो बायोग्यास प्रोजेक्टको निम्ति सरकारले दार्जिलिङ म्युनिसिपालिटीलाई दिएको थियो। अनि त्यस समयमा यो प्रोजेक्ट अब 2016को टेन्युर सकेपछि 17मा फेरि चुनाव भयो र चुनावको पछि जुन बोर्ड आए र आज त्यो बोर्डका साथीहरूले, त्यति बेला चलाउने बोर्डका साथीहरूले आज व्यवस्थित विकसित दार्जिलिङ कुरा गरिरहेका छन्। अनि आज ती दलहरू प्रजातान्त्रिक मोर्चामा आज परिणत भएको छ ती दलहरू, र प्रजातान्त्रिक मोर्चाका त्यति बेलाका नगर अध्यक्ष अनि अहिले उहाँ 23 नम्बर वार्डबाट प्रति क्यान्डिडेटको रूपमा उठ्नुभएको छ प्रतिभा राई। अनि त्यति बेला जुन यो बायोग्यास प्रोजेक्ट यो स्पेक्ट्रोन इन्जिनियरिङ प्राइभेट लिमिटेड भन्ने एजेन्सीको नाममा चाहिँ यो प्रोजेक्ट यो कम्पनीले, यो एजेन्सीले सुरु गरेको हो। अनि यो एजेन्सीको नाममा चाहिँ कन्ट्र्याक्टर चाहिँ नितेश गुरुङ हुन्। अनि नितेश गुरुङ चाहिँ आज प्रजातान्त्रिक मोर्चाको 17 नम्बर वार्डको क्यान्डिडेट हो। र आज तपाईँहरूले देख्नुहुँदैछ 14 करोडको रूपमा, 14 करोडको रुपियाँमा लागत गरिएको बायोग्यास प्रोजेक्ट जुन छ, यसको खास कारण चाहिँ के हो भने दार्जिलिङ सहरको जति पनि मैला कुचेलाहरू छ, जति पनि वेस्ट प्रडक्टहरू छ, त्योलाई यहाँ ल्याएर रिसाइकलिङ गरेर यसलाई बायोग्यासमा परिणत गरेर त्यो बायोग्यास दार्जिलिङ सहरमा सुलभ मूल्यमा दार्जिलिङ वासीलाई बेचेर दार्जिलिङ नगरपालिकाले एउटा रेभिन्यू अर्न गर्ने एउटा व्यवस्था हो, एउटा प्रोजेक्ट हो। तर 14-14 करोड रुपियाँ सरकारले दिएर पनि आज यो बायोग्यास प्रोजेक्ट आज सलिड वेस्ट म्यानेजमेन्ट प्लान्टलाई आज जुन सुव्यवस्थित विकसित दार्जिलिङको नाममा प्रजातान्त्रिक मोर्चाले जुन भोट माग्दैछ, यसरी दार्जिलिङवासीको उन्नतिको निम्ति, विकासको निम्ति सरकारले दिएको अनुदान राशि पनि दुरुपयोग गरेर, भ्रष्टाचार गरेर गुहे खोलादेखि दार्जिलिङभन्दा ठुलो बिल्डिङ बनाउनुको निम्ति यो राशि सरकारले आवंटन गरेको होइन। यो पैसा, यो बायोग्यासको निम्ति आएको पैसा यहाँ रिसाइकलिङ भएर यहाँनिर के अरे बायोग्यास प्रडक्ट हुनुपर्ने हो। यति बेलासम्म दार्जिलिङमा यो बायोग्यासले धेरैवटा सुलभ मूल्यमा हाम्रो मान्छेले यसको उपभोग गर्न सक्थ्यो, तर कुशासन, कुनीति, एउटा योजना नभएको कारणले गर्दा प्रजातान्त्रिक मोर्चाका साथीहरूले आज यसको फाइदा उठाएर यो बायोग्यासको जुन प्रोजेक्ट छ 14-14 करोडको यो लथालिङ्गो बनाएको छ। आज तपाईँले हेर्नुहोस्, बायोग्यासको 14 करोडको प्रोजेक्ट आज कहाँ कहाँ के भयो? 14 करोड रुपियाँ कहाँ गयो? हामी प्रश्न छ ती साथीहरूलाई जसले आज व्यवस्थित दार्जिलिङको कुरा गरिरहेको छ, आज घमण्ड साथ भनिरहेको छ कि उनीहरूले हामी शान्ति फर्काउँछौँ, यहाँनिर हामीले शान्ति ल्यायौँ भन्दैछ। साथी, मसान घाटमा पनि शान्ति हुन्छ, च्यानगारीमा पनि शान्ति हुन्छ, तर हिजोको 17, 18, 19 को स्थिति आज दार्जिलिङ पहाड तराई डुवर्सले भुलेको छैन। जय गोर्खाको नारा लाउँदा पनि यहाँनिर पुलिस पठाइन्थ्यो। साथीभाइहरूले नै, प्रजातान्त्रिक मोर्चाका साथीहरूले नै पुलिसलाई, पुलिस प्रशासनलाई पठाएर पक्रा परेको, घर जलाएको हामीले बिर्सेका छैनौँ। तर हामी बदलाको राजनीतिमा हामी कदापि जाँदैनौँ। हामी बदलावको राजनीतिमा जान्छौँ, हामी परिवर्तनको राजनीतिमा जान्छौँ। किनभने सबै हाम्रै दाजुभाइहरू, हाम्रै नातागोताहरू हुन्। हामी कुनै बदलाव एउटा रिभेन्सको भावना लिएर आएको छैन। हामी एउटा राम्रो सुव्यवस्थित समाज, यो दार्जिलिङ पहाड तराई डुवर्स सुव्यवस्थित होस्, विकसित होस्, एकदमै दीर्घमियादी जुन समस्याहरू छ त्यसको निदानको निम्ति हामी सरकारसित हातेमालो गरेर एउटा माइलखुट्टीमा पुगौँ भन्ने हाम्रो उद्देश्य छ। आज 14 करोडको लागतमा निर्माण गरेको बायोग्यासको हामी यहाँ भण्डाफोर गर्न चाहन्छौँ। अब हामी यो निकायलाई, यो जुन बायोग्यासको निम्ति आएको 14 करोड रुपियाँ कहाँ खर्च भयो, डिएम होस् या राज्य सरकार होस् ले यसको छानबिन गरेर यो एजेन्सी र यसमा कन्ट्र्याक्टर जो नितेश गुरुङ छ उनीमाथि के कस्तो कारवाही गर्नुपर्छ त्यो सरकार र डिएममाथि हामी छोड्दै, अनि अस्ति मात्र हाउसिङ फर अल विषयमा हामीले एउटा भ्रष्टाचार गरेको थियौँ, जहाँ 881वटा घर पास भएर आएको थियो। आज 30% पनि घर दार्जिलिङ सहरमा बनिएन। 70% घरको पैसा कहाँ गयो? आज आइसिआइसी ब्याङ्कमा कम्पलसरी एकाउन्ट खोल्नु लगाएर 1200 मानिसले, दार्जिलिङ सहरवासीको 1200 मानिसले आइसिआइसी ब्याङ्कमा 25,000 रुपियाँ राखेर आफ्नो पैसा डिपोजिट गरेर ब्याङ्क एकाउन्ट खोलिएको छ। अनि आइसिआइसी ब्याङ्कमै मात्रै एकाउन्ट खोल्ने फरमान चाहिँ नगर अध्यक्षले चाहिँ कसरी गर्यो, किन गर्यो? त्यो 1200 एकाउन्टको कटमनी पनि त्यति बेलाको तिनताकको मानिसहरूले जो प्रशासनमा थिए उनीहरूले खाएको छ। आज हामी केटान साथ भन्न सक्छौँ। आज तपाईँहरूलाई म एउटा प्रमाणको रूपमा धेरैवटा कुराहरू छ, हामी प्रमाण बिना त्यसै बोल्दैनौँ। आज 881वटा घर पास भयो, 1200ले एकाउन्ट खोल्यो। आज 350 भन्दा बेसी मान्छेको पैसा आज 25,000 पनि पैसा त्यो आइसिआइसी ब्याङ्कले फर्काउनु सक्दैन अनि सकेको पनि छैन। एउटा 23 नम्बर वार्डको एउटा उदाहरणको रूपमा म तपाईँहरूलाई बताउन चाहन्छु। यो एउटा 2018मा खोलिएको एकाउन्ट हो। यो एकाउन्ट नम्बर, एकाउन्ट खोलिएको बमबहादुर तामाङको नाममा खोलिएको एकाउन्ट हो। 25,000 तिरेर 2018मा उहाँले आइसिआइसी ब्याङ्कमा हाउसिङ फर अल स्किमको लागि 25,000 दिएर उहाँले एकाउन्ट खोल्यो, डिपोजिट गरेर एकाउन्ट खोल्यो। अनि अस्ति मैले हाउसिङ फर अल विषयमा भ्रष्टाचार भयो, तिनताको नगरपालिका नगर अध्यक्षहरूले मिलेर भ्रष्टाचार गर्यो भन्दाखेरि नगर अध्यक्षले, तिनताको नगर अध्यक्षले 1 घन्टा बाद नै प्रतिक्रिया दिए। प्रेसमा आएर हामी स्वागत गर्छौँ, प्रतिक्रिया दिनुपर्छ। तर 23 नम्बर वार्डमा 117वटा घर पास भयो अनि 117वटा घर बनियो त 23 नम्बर वार्डमा एउटै परिवारको दाजुले, भाइले, आमाले, बाउले पाउँछ भन्यो, पाएको राम्रो, हामी स्वागत गर्छौँ नि। तर आफ्नो मान्छेलाई काखी चेप्नु हुँदैन, आफ्नो पार्टीकोले मात्रै घर बनाउनु हुँदैन, अरूले पनि, अरू गरिब दुखीले पनि घर बनाएको हुनुपर्छ। आज उस 23 नम्बर वार्डकै बमबहादुर तामाङको घर किन बनिएन? उसको एकाउन्टमा पैसा किन पसिएन? उसको घर किन पास भइएन?
यस्ता त अनेकौं उदाहरणहरू छ, यो त एउटा उदाहरणको रूपमा ल्याएको हो। अनि भन्दै थियो म त धन्य हो, म आफैलाई गर्व गर्छु, मैले 881वटा घर पास गरेँ र मेरो 23 नम्बर वार्ड भएकोले गर्दा मैले 117वटा घर मेरो वार्डमा ल्याउन सके भनेर भन्नुहुँदै थियो। हामी उहाँको कुरालाई पनि स्वागत गर्छौँ, धन्यवादै दिन्छौँ। तर नगर अध्यक्ष म्युनिसिपालिटीको चेयरम्यान भनेको आमा हो, 32वटा वार्डको आमा हो। र एउटा आमा भइसकेपछि छोराछोरी र आफ्नो परिवारलाई चाहिँ पहिला भात पस्किन्छ कि आमाको थालमा चाहिँ पहिला घ्वाप्पै भात घोप्टाउँछ, त्यो पनि बुझ्नुपर्छ। र अन्य वार्डकोहरूलाई चाहिँ कान्छी आमाको जस्तो व्यवहार गरेको छ। हामी यसकै मात्रै विरोध गरेको। घर बनिनुपर्छ सबैको, तर आफ्नै पार्टीको झन्डा बोक्ने, आफूलाई मात्रै पैसा दिने, कटमनी दिनेहरूको घर बनिँदा आज यो बायोग्यासको कुराहरू पनि यो कटमनीको कारणले गर्दा आज यो लथालिङ्गो छ। र यसको विरोध गरेको हामीले। जुन प्रकारको सञ्चालन भयो, जुन सिस्टम भयो, यो सिस्टमको विरुद्धमा हो गोर्खा जनमुक्ति मोर्चा। यो भ्रष्टाचार हुनु हुँदैन। दार्जिलिङ नगरवासीको निम्ति आएको पैसा दार्जिलिङ नगरवासीको निम्ति खर्च हुनुपर्छ। गुहे झोडाबाट दार्जिलिङमा त अग्लो बिल्डिङ बनाउनुको निम्ति आएको पैसा होइन। सरकारले सुविधा जनताको निम्ति दिएको जनतालाई दिनुपर्छ। र म भन्न चाहन्छु, उहाँले भन्दै थियो 17देखि 19सम्म उनीहरूले गोर्खा जनमुक्ति मोर्चाहरूले बोल्ने नैतिक अधिकार छैन भनेर उहाँहरूले भन्दै थियो। के हामी फरेनर्स हो? हामी दार्जिलिङको होइनौँ? हामी जिटिए क्षेत्रको होइनौँ? यहाँ राम्रो भयो नराम्रो भयो भन्ने हाम्रो नैतिक अधिकार छैन। हामीलाई 17देखि 19सम्म बाहिर बसाउने बाध्यता कसले गर्यो? यो 17मा, 18मा, 19मा तपाईँहरूलाई थाहा छ, यहाँनिर बोल्नु पनि जगजगै थियो, हिँड्नु पनि जगजगै थियो। जय गोर्खा भनेर फेसबुकमा लेख्दा पनि पुलिस प्रशासन आएर पक्राउने परिस्थिति थियो। आज शान्तिको कुरा गर्छ साथीहरूले। आज च्यानघारीमा पनि शान्ति छ साथी हो, च्यानघारीमा पनि शान्ति हुन्छ। तर शान्ति हामी गोर्खा जनमुक्ति मोर्चा र अनि विमल गुरुङले ल्याएको शान्ति चाहिँ गुम्बाको शान्ति हो, मन्दिरको शान्ति हो, मस्जिदको शान्ति हो, मन्दिरको शान्ति हो। हामी त्यो शान्ति फर्काउनु निम्ति आज दार्जिलिङमा आएका छौँ। र हामी दार्जिलिङ नगरवासीलाई यो भ्रष्टाचारको विरुद्धमा तपाईँहरू अघि आउनुहोस्। हामी त यसरी तपाईँहरूलाई कहाँ कहाँ भ्रष्टाचार भयो भनेर हामीले देखाउँदैछौँ।
अच्छा, यो 14 करोडको जुन तपाईँले भन्नुभएको छ भ्रष्टाचारै भयो भनेर है, यसको प्रमाण के छ कि भ्रष्टाचारै भएको कि के हो?
अब हेर्नुहोस् न, प्लान्ट त रेडी हुनुपर्ने नि त।
हजुर।
14 करोडमा यहाँनिर वेस्ट चिजहरू ल्याएर रिसाइकलिङ गरेर यहाँनिर बायोग्यास निस्किसकेको हुनुपर्थ्यो। त्यो बायोग्यास लगेर बजारमा बिक्री भइसकेको हुनुपर्थ्यो नि। आज हेर्नुहोस् त, तपाईँहरूले देख्नुभयो प्रत्यक्ष रूपमा, तपाईँहरूले फोटो पनि खिच्नु भएको छ, भिडियो लाइभ पनि गर्नुभएको छ। यो सक्सेस हो? यसलाई सफल भन्नुहुन्छ यो प्रोजेक्टलाई? र सरकारले आउने प्रोजेक्टहरू दार्जिलिङ सहरवासीको निम्ति बनाएर पठाउँदाखेरि पास गरिदिन्छ, गरिदिँदैन नि त। र यसरी भ्रष्टाचार हुँदाखेरि सरकारकोबाट अब दार्जिलिङको निम्ति ठुलो खालको प्रोजेक्टको निम्ति पैसा रुपियाँ पठाउँदैन। र यसरी भ्रष्टाचार जुन भएको छ यसको खुलासा गर्दैछौँ, यसको जाँच हुनुपर्छ र यसमा को को इन्भल्भ छ, को को यसमा संलग्न छ, उनीहरूलाई कारवाही हुनुपर्छ र दार्जिलिङवासीले सन्चोको सास फेरेको हुनुपर्छ। र मलाई त भन्दै थियो साथीले, भद्र अभद्र कालिम्पोङ, नमिठो कालिम्पोङ भनेर, र अस्तिको कालिम्पोङ चाहिँ मिठो थियो, भद्र थियो, जहाँ हरकसरहरू थिए भनेर साथीहरूले भन्दै थिए। हो साथी, म स्तुति गाउनु सक्दिनँ कसैको, म कसैको यसम्यान हुनु सक्दिनँ। म अभद्रै सही तर सत्य बोल्छु, म नमिठो बोल्छु, रुखो बोल्छु, तर म तथ्य र सत्यमा बोल्छु। जुन कुरो चाहिँ मैले हाउस फर अल अनि यो बायोग्यासको भ्रष्टाचारको खुलासा गरेँ। अनि दार्जिलिङवासीलाई म अझै आश्वस्त र प्रतिबद्ध र वचनबद्धता दिन्छु, अबको 1-2 दिन बादमा पानी र सिन्टेक्स वितरणको जुन पैसा आएको थियो नि, त्यो चाहिँ तपाईँहरूको निम्ति कमिङ सुन। होसियार रहनुहोस् साथीभाइहरू, बोल्दाखेरि लगाम लगाउनुहोस्। हामी अभद्र भए पनि कालिम्पोङले सत्यलाई चाहिँ कहिले पनि छोड्दैन। हो, कालिम्पोङ इमोसनल छ, तर कालिम्पोङलाई आज मेरो कारणले गर्दा अभद्र र अमिठो भन्ने कालिम्पोङले आज वचन सहनु पर्यो र कालिम्पोङवासीलाई, कालिम्पोङलाई म हृदयबाटै क्षमा माग्छु, किनभने म अनिल लोप्चन व्यक्ति हो। मलाई गाली गर, अनिल लोप्चनलाई गाली गर, सहसचिवलाई गाली गर, प्रवक्तालाई गाली गर, तर कालिम्पोङ र एउटा स्थानलाई, एउटा जग्गालाई, कालिम्पोङको सेन्टिमेन्टलाई, कालिम्पोङको मान्छेलाई चाहिँ गाली नगरिदिने म साथीलाई पनि सुझाव दिन्छु। र आउने दिनमा पानी र सिन्टेक्सको घोटालाको पर्दाफास गरेर गर्ने नै छौँ। त्यतिन्जेलको लागि चाहिँ अहिलेसम्म म यति नै तपाईँहरूलाई भन्छु।
अच्छा दाजु सुन्नुहोस् न, तपाईँको यो बात गर्दै तपाईँले जुन प्रकारले केही दिन अघि पनि प्रतिभा राईज्यूलाई त्यो आरोप लगाउनु भएको थियो है, आरटिआईसँग नै आउनुभएको थियो, त्यसकै उत्तरमा हामीले उहाँ समक्ष गएर यो कुरो राखेको हो। तर तपाईँले यो लगाउनु भएको आरोप बेबुनियाद भनेर उहाँले भन्नुभएको सँगै जुन चाहिँ तपाईँले कटमनीको कुरा गर्नुभयो, कटमनी कहिले खायो, कति बेला खायो, त्यो प्रमाणसहित तपाईँ आएको हुनुपर्छ, तपाईँलाई च्यालेन्जसम्म गरेको छ। यसलाई तपाईँले कस्तो नजरले हेर्नुहुन्छ होइन? अनि यतिसम्म तपाईँले कोर्टसम्म दोहोऱ्याउने पनि उहाँले भन्नुभएको छ, यसलाई तपाईँले कस्तो
हुन्छ, म होइन, म त कोर्ट भन्नुहोस् कि कहाँ भन्छ, म त तयार छु नि। किनभने आरटिआईमा त एभिडेन्स छ होइन, फाउन्डेसन, त्यहाँदेखि तिनवटा स्टेजको कुरा छ नि होइन। घर कहाँ बनिनुपर्छ, जमिनमा बनिनुपर्छ नि होइन, बिल्डिङमा होइन नि, हो कि होइन? तर बिल्डिङमा चाहिँ घर कसरी बनिँदैछ? उसको आफ्नो मान्छे, उसको पार्टीको मान्छे, हो कि होइन?
भनेपछि तपाईँकोमा उहाँले
होइन, भोलिन्टियर टिचरमा एउटै परिवारले 17जनाले एपोइन्टमेन्ट पाएको, योभन्दा ठुलो भ्रष्टाचारको प्रमाण कहाँ दिनु? लु भन्नुहोस् त, तपाईँलाई थाहा छ नि सबै कुरो। आज 881वटा घर पास भयो दार्जिलिङ नगरपालिकाको लागि, 881वटा घर बनियो, लु भन्नुहोस् त। हाउसिङ फर अल चाहिँ 2022को मिसन हो नि त, 2022सम्म चाहिँ सबैले घर पाएको हुनुपर्छ भन्ने चाहिँ एउटा मोदी सरकारको योजना हो नि त। र 880वटा घर चाहिँ पास भयो नि त, तर 30% घर पनि बनिएको छैन, 70% घर चाहिँ कहाँ गयो? त्यो 1200 एकाउन्ट खोल्नेहरूले 881लाई घटाएर 1200, लु सम्झिनुहोस् त, 319 जनाको पैसा चाहिँ कहाँ गयो? 25,000 त उनीहरूले अब फरक निकाल्छु भन्दा पनि आइसिआइसी ब्याङ्कले दिएको छैन नि त, कुरा त्यहाँ हो नि त। किनभने ब्याङ्कमा एउटा ब्याङ्कलाई 1200 कस्टमर दिनु भनेको सानो ठुलो कुरा हो, त्यो पनि 25,000 इन्टु 1200 जोड्नुहोस् त कति एमाउन्ट हुन्छ, त्यसको कटमनी पनि खाएको छ, पाउँछै पाउँछ। र त त्यहाँनिर कम्पलसरी फरमान जारी गर्यो, आइसिआइसी ब्याङ्कमा चाहिँ एकाउन्ट खोलेन भने घरको पैसा पस्दैन भनेर जनतालाई आतङ्कित गरेर जनताले हतार हतार खोजेर ऋण पान गरेर सुन बेचेर बाख्रा बेचेर सुँगुर बेचेर 25,000 डिपोजिट गरेर एकाउन्ट खोलेको त हो। आज त्यही पैसा पनि आफूले पाएको छैन, आफ्नै पैसा। लु भन्नुहोस् त, कोर्टमा लाने लानुहोस् न, तयार छु, फाँसीमा पनि झुन्डिन्छु, तर सत्य बोल्नु चाहिँ छोड्दिनँ। सत्य कहिले पनि सत्य बोल्नु चाहिँ छोड्दिनँ। सत्य र तथ्य दुईटा लिएर नै बोल्छु। कोर्ट त के, कोर्ट त मामुली कुरा हो।
सुन्नुहोस् न, एकैछिन तपाईँको बात गर्न चाहन्छु। यो आरटिआई दार्जिलिङ पहाड मात्र नभए होइन, कालिम्पोङ पहाडभरि नै भनौँ, सम्पूर्ण पहाड भनेर आरटिआई प्रायः जसो गर्ने गरिन्छ। अनि कतिले त के अरे आरटिआई गुरु हो त्यस्तोसम्म नाम दिइसकेको छ है। यो आरटिआई गरेपछि त आरटिआईको अन्त गएर चाहिँ के हुन्छ? किनभने मान्छेले तपाईँ जस्तै आरटिआई गर्नुभयो, आरटिआई पछिको त रिजल्ट पनि त्यसको लागि पनि तपाईँले सोच्नु भएको होला के अब रिजल्ट दिएको छैन अहिले गरेर आरटिआई गरेर रिपोर्ट आयो मिडिया समक्ष, तर त्यो पछि कसैले उयो गर्नु
हेर्नुहोस्, होइन हेर्नुहोस्, आरटिआईको हामीले आरटिआईको जुन एक्ट र आरटिआईको जुन हामीलाई एउटा फेसिलिटी छ त्यसको हामीले उपयोग गरेको। राइट टु इन्फर्मेसन, इन्फर्मेसन आयो हामीलाई, 881वटा घर पास भएको होइन, को कसको घर बनियो, रुफ टपसम्म कति कसको पुगेको छ, कसको बिचसम्म को फाउन्डेसनमा होइन सुन्नुहोस् न डिटेल्स कुरो होइन, सुन्नुहोस् न,
अनि मेरो भनेको के भने आरटिआई गर्ने क्षमता राखेपछि त्यो आरटिआई पछिको बाट फाइदा हुने जनतालाई दिनु सक्ने त्यो क्षमता पनि त राख्नु पऱ्यो।
होइन योभन्दा ठुलो होइन जनताले योभन्दा ठुलो कुरो के हो लु भन्नुहोस् त।
आरटिआई गरेर मैले जनतालाई देखाएँ बास भयो भने जनताको प्रतिनिधित्व तपाईँ हुनुहुन्छ भनिदिनु त जनताले त खोज्ने होइन त। जस्तै तपाईँले कोट्याउँदै खोज्नु हुँदैछ त कोट्याउँदै दिने काम पनि त तपाईँहरूको हो।
होइन खोज होइन, एउटा कुरो जसको घर पास भयो, एउटा कुरो जसको घर पास भयो होइन, आजसम्म त्यो घर पास हुनेलाई पनि थाहा छैन मेरो घर पास भयो भनेर।
हौ त्यही त भनेको त।
हेर्नुहोस् न, अब हेर्नु यो एउटा कुरो हामीले कोट्यायौँ, आरटिआईमा छ।
त्यो अब कोट्याउनु भयो, कोट्याएपछि कोट्याएर दिने काम पनि तपाईँहरूको हो नि त।
अब अहिले हामी इलेक्सनमा छौँ, हेर्नु व्यस्त छौँ, सुन्नुभयो, 27 तारिक इलेक्सन सकिन्छ, 2 तारिक काउन्टिङ हो होइन, 3 तारिकदेखि हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, जबसम्म न्याय पाउँदैन नि गोर्खा जनमुक्ति मोर्चा अनि म अनिल लोप्चन प्रवक्ता अनि एजिएस अनि हाम्रो साथीहरू गोर्खा जनमुक्ति मोर्चाका जति पनि जाँगरिला साथीहरू छन् नि, सचेत युवाहरू साथीहरू हाम्रो झुन्ड गोर्खा जनमुक्ति मोर्चाभित्र हामी इन्डेफिनेट हङ्गर स्ट्राइक पनि बस्छौँ है।
भनेपछि दिनुहुन्छ।
यो चाहिँ बस्छौँ नि, कोर्टमा लान्छु भनेर च्यालेन्ज मलाई धम्काएको होला होइन। फेरि खुलासा कि पानी र के अरे सिन्ट्याक्सको चाहिँ कमिङ सुन भनेको थियो नि, त्यो चाहिँ नगरिदियोस् प्लिज भनेर चाहिँ कोर्ट लान्छु भनेको नि त। हामी बुझ्छौँ कोर्ट जानु तयार छ, तर गोर्खा जनमुक्ति मोर्चा चाहिँ 3 मार्चदेखि उता कुनै पनि समयमा कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक सबै ठाउँ जिटिए क्षेत्रमा जति पनि भ्रष्टाचार भएको छ नि, त्यसको चाहिँ उचित कारबाही जबसम्म हुँदैन तबसम्म हङ्गर स्ट्राइक बस्ने बस्ने बस्ने। 3 तारिकको बादमा हाम्रो मिटिङ हुन्छ, त्यसपछि चाहिँ कहाँ कहाँ भ्रष्टाचार भएको छ डिएमहरूलाई होइन, अनि चिफ सेक्रेटरी, जिटिएको एडमिनिस्ट्रेटर, कालिम्पोङको डिएम, हामी यहीँबाट यही च्यानल मार्फत चाहिँ यही कुरा भन्छौँ। 3 तारिकको बादमा कुनै पनि समयमा पहाडमा इन्डेफिनेट हङ्गर स्ट्राइक हुनसक्छ। यो घोटालाको, भ्रष्टाचारको, भाइ भतिजावादको विरुद्धमा गोर्खा जनमुक्ति मोर्चा 2 तारिकको रिजल्ट जेसुकै होस्, 3 तारिक उता अर्कै रूप लिएर उत्रिन्छ।
अच्छा दाजु, एउटा अन्तिम प्रश्न राख्न चाहन्छु मेरो है। जुन प्रकारले तपाईँले यो एउटा भनौँ घोटाला भएको जनता समक्ष राख्नुभयो, यो यस्तो सयौँ कैयौँ होला, कैयौँ वर्षदेखि नै होला, तर यो कुराहरू तपाईँहरूले होइन किन चाहिँ इलेक्सनको समयमा मात्रै यसरी निकाल्ने गर्नुहुन्छ, अरू बेला त चुपचाप बस्नुहुन्छ, यो पनि अलिक बताउनुहोस् न।
अनि अनिल लोप्चनले कालिम्पोङमा बोलेको होइन, 22 नोभेम्बर 2021मा बोलेको एसिएमको काण्ड है। त्यति बेला कालिम्पोङमा इलेक्सन थिएन, दार्जिलिङमा इलेक्सन थिएन नि होइन। हिजो अस्ति हेर्नुहोस् है, दार्जिलिङ, खरसाङ, मिरिकको पनि गभर्मेन्ट एडेड स्कुलमा क्लास 1देखि क्लास 8सम्मको नानीहरूलाई होइन free to right to education भन्ने एउटा संविधानमै छ अधिकार, फ्री अफ एजुकेसन हो।
तर प्रायः जसो चाहिँ इलेक्सनको अवधि गर्दै गरिन्छ यस्तो कार्य चाहिँ।
240 रुपियाँ जसले तिर्नु सक्छ डेभलपमेन्ट फीको रूपमा चाहिँ 1देखि 8को नानीहरूलाई उठाउनु सक्छ। तर यहाँनिर 4000भन्दा बेसी फिस उठाउँदैछ गभर्मेन्ट एडेड स्कुलहरूले। त्यसको पनि मैले खुलासा कालिम्पोङमा गरेर आएँ त। कालिम्पोङमा इलेक्सन छ छैन नि त, त्यो लगत्तै अरे मैले फेब्रुअरीसम्म डिएम, कालिम्पोङ डिएमलाई पत्रचार गरेको छु, फेब्रुअरीभित्रमा चाहिँ तपाईँले यो प्रब्लम सर्ट आउट गर्नुहोस्।
त्यसको कतिपय के भयो त? रिजल्ट आयो?
जुन जुन स्कुलमा 4000 त्यो 240 रुपियाँभन्दा बेसी फिस उठाएको छ त्यो स्कुलहरू इन्क्वायरी गरेर तपाईँले त्यहाँको हेडमास्टर, टिचर इन्चार्जलाई बोलाएर के गर्नुहुन्छ तपाईँले गर्नुहोस्, फेब्रुअरीभित्रमा गर्नुहोस् भनेर मैले डिएम कालिम्पोङलाई अल्टिमेटम दिएको छु। त्यसले गर्दाखेरि 2 तारिक यहाँको रिजल्ट हो, रिजल्टले हामीलाई केही फरक पर्दैन, किनभने हाम्रो आफ्नो मुद्दा छ। सरकारसित एउटा नेगोसिएसन भएर सरकारले दार्जिलिङ तराई पहाड डुवर्सको चाहिँ एउटा राजनैतिक समाधान हामी गरिदिन्छौँ भनेर एउटा चुक्ति भएर आएको हो। हामी जिटिएको चौकी, म्युनिसिपालिटीको के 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 लोभले चाहिँ आएको होइन। ल धन्यवाद सबैलाई।
दर्शकबिन, यसरी अहिले हामीले हेरिहाल्यौँ गोर्खा जनमुक्ति मोर्चा।
र दर्शक तपाईँहरूलाई देखाउन चाहन्छु जुन कुरो अथवा जुन प्रोजेक्टलाई लिएर उहाँले यो कुरा राख्नुभएको थियो, विशेष चाहिँ यो मैले तपाईँलाई दृश्यमा देखाइरहेको यस प्रोजेक्टलाई लिएर चाहिँ उहाँले आज यो मुर्दाहट्टीबाट जनता समक्ष उजागर गर्नुभएको छ। यसमा भरपुर भ्रष्टाचार भएको उहाँले आरोप लगाउनु भएको छ र सँगै हामी जसलाई उहाँले यो भ्रष्टाचार भएको आरोप लगाउनु भएको छ उहाँ समक्ष पनि गएर हामी यसको उत्तर लिनेछौँ। र त्यतिन्जेल हेर्दै गर्नुहोला एजेन्सी 24, अनि सके फलो, लाइक अनि सब्सक्राइब गर्नुहोला, अनि कमेन्ट्स गर्दा उचित कमेन्ट्स राखिदिने म विनम्र अनुरोध गर्दछु। धन्यवाद।